एकदमै धन्यवाद छ।
त्यो भन्नु न। त्यो खै
हुन्छ, अब यति भन्दै अब बाँकी कार्यक्रमको लागि चाहिँ म फेरि भाइ प्रसाद भाइलाई म यो फेरि माइक यहाँ हस्तान्तरण गर्दैछु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रो अग्रज सिनियर दाई, स्वतन्त्र नागरिक समाजको हाम्रो सल्लाहकार तथा 2079 सालको हाम्रो प्रदेश सभाका स्वतन्त्र उम्मेदवार पनि हुनुहुन्छ हाम्रो दाई। र यसरी हाम्रो प्रत्येक अभियानमा हामीलाई गाइडलाइन गर्नुहुन्छ हाम्रो हेमदास, उहाँलाई सम्पूर्ण टिमबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। यसै गरी हाम्रो अब कार्यक्रम अन्त्य अन्त्यतिर जाउँ, किनभने हतार छ।
अमेरिकाबाट पनि कि जम्मा 21वटा
हजुर, ल यो बोल्दाखेरि बोल्नुहोस् ल। अब कार्यक्रमको फेरि जोड्न चाहन्छु, कार्यक्रम पनि हाम्रो एकदम हुन्छ, फेरि स्टेज हुँदैन, रफ टफ हुन्छ है।
ठिक छ, ठिक छ, गर्ने यस्तै हो।
आज हामीलाई भन्दा पनि हामी सम्पूर्ण यो हाम्रो महावीर पुन साहबको अभियानलाई सहयोग गर्नुहुने हाम्रो सरोज म्याङ्गो दाइले पनि दुई शब्द राखिदिन म हार्दिक भन्न चाहन्छु। दुई शब्द राखिदिनु।
नमस्कार सबैलाई है। यो चाहिँ उहाँले वीरगन्जको कृषि औजार कारखाना खोलेर निकै राम्रो काम गर्नुभएको छ होइन। उहाँलाई यो यस्तो कामहरूमा सफलता मिलोस् भन्ने शुभकामना दिन चाहन्छु। र यो चाहिँ मैले चाहिँ मेरो आमा बाबाको नाममा हुनुहुन्छ उहाँहरू यहीँ, मेरो आमा बाबाको नाममा सहयोग गरेको हो। भाइले भनिहाल्नुभयो अरू कुरा त। अब उहाँ जहाँ जाँदै हुनुहुन्छ त्यो ठाउँमा उहाँको किताबहरू अझै राम्रोसँग धेरै बिक्री होस् भन्ने उहाँलाई शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
प्रदेश सभाका स्वतन्त्र उम्मेदवार हाम्रो समीर तामाङज्यूलाई पनि आज कार्यक्रममा केही कुरा राखिदिन म हार्दिक भन्न चाहन्छु। आदरणीय समीर तामाङ,
के छ
अहिले म त मिलाउँछु नि
होइन, कहाँ उहाँ भनेको त लास्टमा बोल्ने हो त।
उहाँलाई के
त एकछिन।
होइन, यताबाट मेरो चाहिँ।
जुन हाम्रो सपना थियो हाम्रो डाक्टर महावीर पुनको मै जागरुक भएर एउटा चुनौतीको रूपमै हामीले यो काम गरेको जस्तो मलाई लागेको छ। र हामीले विभिन्न ठाउँ, विभिन्न सङ्घ संस्था, विभिन्न विद्यालय र देश विदेशमा रहनुहुने हाम्रा शुभचिन्तकहरूद्वारा धेरैभन्दा धेरै म मार्फत पनि उहाँहरूले सहयोग पठाउनु भएको थियो र उहाँहरूलाई म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरेर हामीलाई यसरी काम गर्ने अवसर दिनुभएकोमा हाम्रा डाक्टर महावीर पुन बुवालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र म धेरै बोल्नुभन्दा पनि हामीले धेरै मिडियामा बोलिसकेका छौँ, हाम्रा भर्सनहरू सबैजनाले सुनिसक्नु भएको छ। हामी धरानमा विभिन्न ठाउँ क्षेत्रहरूमा हामीले यत्तिकै सहयोग गरेको देखेर पक्कै पनि अरू ठाउँमा धराने जनता जस्तै हामीले पनि जागेर सहयोग गर्नुपर्छ भन्ने पक्कै पनि उहाँले सोच्नुभयो भने उहाँहरूले जुन ठाउँमा जाँदै हुनुहुन्छ उहाँहरूलाई पनि म हार्दिक के अनुरोध गर्न चाहन्छु भने र वास्तवमा हो उहाँको जुन कृषि औजार कारखाना भनेको उहाँ एक्लो महावीर पुनको मात्रै होइन, धराने जनताहरूको निम्ति मात्रै होइन र सिङ्गो नेपालमा रहेका हाम्रा कृषकहरूको हक हितको निम्ति जुन लडाइँ लड्दै हुनुहुन्छ होइन, त्यसको निम्ति चाहिँ सबैजनाले साथ सहयोग गर्नुहोला भनेर पनि म अनुरोध गर्न चाहन्छु। र जाँदा जाँदै मेरो हातमा अलिकति सहयोग देख्न सक्नुहुनेछ। हाम्रा धरानमा उहाँ धरानको बासिन्दा पनि होइन र तर उहाँ चाहिँ सिङ्गो नेपालभरिको गरिब दुखीहरूलाई मलमपट्टि लगाउने एकजना सामाजिक अभियन्ता। कृपया गरेर तपाईँहरू के अरे हल्ला चाहिँ नगरिदिनुहोस् ल बोलिरहेको अवस्थामा। उहाँ एउटा सामाजिक अभियन्ता, समाजसेवा गरेर अनिता अछङ्बोलाई जो कोहीले पनि मिडियाकर्मी मात्रै नभएर जो कोहीले पनि चिन्न सक्नुहुन्छ र उहाँले हरेक अभियानहरूमा साथ सहयोग गर्नुहुन्छ, गरिब दुखीदेखि लिएर र विद्यार्थीदेखि लिएर हरेक ठाउँहरूमा सहयोग, पूर्व मेचीदेखि पश्चिम महाकाली गरिब दुखीहरूलाई चाहिँ उहाँले सहयोग गर्ने गर्नुभएको छ। र त्यसै गरेर उहाँले चाहिँ मलाई छोटो समयमा अस्ति मलाई के अरे उहाँले पुस्तक हङकङ पठाइदिनुहोस् भनेर भन्नुभएको थियो। पुस्तक मैले पठाइदिएको थिएँ। सुरुको चोटिमा मैले 10,500को 14वटा पुस्तक मैले पठाइदिएको थिएँ। त्यो 3 दिनभित्रै बिक्री भयो होइन उहाँले। त्यसपछि फेरि पनि पठाइदिनुहोस् भन्नुभयो, फेरि पनि त्यसपछि फेरि उहाँले भन्नुभयो फेरि पनि 10वटा पठाइदिनुहोस् नाना भन्नुभयो, फेरि पनि मैले पठाइदिएँ, 3 दिनमा पाइहाल्नुभयो।
होइन, उहाँलाई मैले जम्मा 24वटा मैले पुस्तक पठाएको थिएँ र त्यसमा चाहिँ उहाँले 24वटा पुस्तकको जम्मा 18,000 पुस्तक हुन्थ्यो होइन, तर उहाँले चाहिँ त्यतिको चाहिँ 45,742 रुपियाँ चाहिँ उहाँले चाहिँ यो सहयोग गर्नुभएको छ। उहाँहरूको नाम चाहिँ म वाचन गरेर सुनाउँछु, किनभने चाहिँ सधैँ हामीले चाहिँ यस्तै मैले मेरो कामबाट गर्ने गरेकोले गर्दाखेरि चाहिँ म फलो गर्न चाहन्छु। अनिता अचङ्बोले नेत्रकुमारी लाउती एउटा पुस्तकको $150, अस्तकला गुरुङ एउटा पुस्तकको $100, बिकी याका $100, जया गुरुङ $100, छत्र लिम्बू $100, मुना गुरुङ $100, माया पुन मगर $100, शान्ति छन्त्याल $100, दिनेश राई $100, निर्मला, यो सबै एउटा एउटा पुस्तक है, निर्मला लिम्बू $100, यानी पुन मगर $100, भारती गुरुङ $105, यमुना शर्मा $50, सोम गुरुङ $121, कुमारी लिवाङ $100, शर्मिला लिवाङ $100, कमला लिङ्देन $150, अनि फुङलिवा लिम्बू $200, कविता वानेम $200, निवा लिम्बू $100, रोशन यक्सु $110, नेत्रजङ आङबुवाङ $100, $100, अनि त्यति नै रहेछ। जम्मा गरेर उहाँहरूले चाहिँ हङकङ डलर $224 भएको थियो। त्यसको चाहिँ जम्मा $2,486, यसको चाहिँ $45,742 भएछ। र मैले पुस्तक र डेलिभरी गरेर चाहिँ 21,500को थियो र जम्मा रहेको चाहिँ 24,242 रकम चाहिँ म यो रकम चाहिँ म हस्तान्तरण गर्न चाहन्छु। ल, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जुन हामीले हाम्रा
जम्मा कति होला? 21,000 यहाँ कति छ?
यहाँ 24,242, 24,250 छ
21,000।
त्यहाँ चाहिँ अहिले चाहिँ
हजुर। यो पुस्तक है, यो चाहिँ त्यसको चाहिँ पुस्तक दिनु पर्दैन हजुरले, हङकङदेखि पठाउनु भएको हो होइन। जम्मा यो 24, अब अस्ति नै 18,000 त मैले तिरिसकेको छु होइन। त्यो चाहिँ उहाँले अझ बेचारे गर्नुभएको छ र उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।
भयो नाना? नाना भयो तपाईँको? ल धन्यवाद हाम्रो शिव नाना, अन्यायको विरोधी शिव नानालाई। नानाले त अब हामीहरू प्रत्येक काममा के गर्नुहुन्छ भनेर त बखान गर्नै पर्दैन होइन। अब फेरि हाम्रो चेली समला साम्पाङले पनि केही सहयोग लिएर आउनु भएको छ, अमेरिकाबाट आएको छ भने त त्यसको बारेमा चाहिँ हाम्रो समला बहिनीलाई नै भनेर अनुरोध गर्न चाहन्छु।
नमस्ते, हाम्रो आदरणीय दाई अमेरिकामा हुनुहुन्छ हिमाल दाई। अनि उहाँले चाहिँ अस्तिदेखि नै उहाँ महावीर गुरुङ सरको बुक चाहिँ लिएर 20वटा लिएर तपाईँले ट्युसन टोलीले चाहिँ बाँडिदिने भन्नुभएको थियो। त्यही भएर आज बुक लिँदैछु। उहाँ दाईलाई धन्यवाद दिन चाहन्छु।
20 1 21
21वटा जम्मा, एउटा चाहिँ कुरियर गरेर पठाइदिनु पर्ने छ उहाँलाई। उहाँले 20वटा चाहिँ ट्युसन टोली हुनुहुन्छ नि, फिनिसिङ टोलीलाई दिनुपर्ने भयो बुक चाहिँ। एउटा चाहिँ यहाँ यो चाहिँ उहाँलाई कुरियर गरेर पठाइदिनु पर्ने छ। र दाईलाई हजुर हिमाल राई, अनि छोराको नाम चाहिँ निमसुङ राई, हजुर नेपसुङ राई दाजु, हजुर
हिमाल राई कुन देशबाट बहिनी?
अमेरिका
अमेरिका दाजु।
अमेरिका।
अनि उहाँलाई चाहिँ यो चाहिँ कुरियर गरेर पठाइदिनु पर्ने, 20वटै चाहिँ यहाँ ट्युसन टोलीले बाँडिदिनु पर्ने छ। र उहाँ दाजुलाई ट्युसन टोलीले ल भोलि भोलि धन्यवाद।
ट्युसन टोली।
अब लिइसकेँ हिमाल
दाजुको नाम के अरे?
हिमाल राई।
दाजु, अनि छोराको नाम चाहिँ नेपसुङ के, नेपसुङ, हजुर हजुर।
नेप्चुङ हो, नेप्चुङ। उहाँ त हाम्रो हरेक अभियानमा सबैभन्दा धेरै सहयोग गर्ने दाता हुनुहुन्छ।
उहाँले यहाँ मात्रै होइन कि शून्य पारङको डोनेसन टिकटदेखि थुप्रो थुप्रो गर्नुभएको छ। अनि त्यही भएर उहाँ हाम्रो दाइले मुरी मुरी धन्यवाद त्यति नै भन्न चाहन्छु म चाहिँ।
ल हुन्छ, सम्पूर्ण टिमबाट हाम्रो हिमाल दाजुलाई हार्दिक सलाम गर्न चाहन्छु।
अनि उहाँ हाम्रो
र अब फेरि कार्यक्रमको अब अन्त्यमा छौँ। हामी कार्यक्रम चाहिँ जस्तो सिचुएसन क्रिएट हुन्छ त्यस्तै त्यस्तै हामी ह्यान्डल गर्दै जान्छौँ होइन। कुनै पूर्व प्लानिङ केही हुँदैन, हामी चाहिँ सिचुएसन अनुसार चल्छौँ। त्यो भएर संसारभर हेरिराख्नु भएको दर्शकले चाहिँ के कार्यक्रम गरेको होला भन्छन् होइन न, तर हामी चाहिँ सिचुएसन जस्तो क्रिएट हुन्छ त्यसलाई त्यस्तै ह्यान्डल गर्दै जान्छौँ होइन। अबको अन्तिममा चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यूले केही शब्द राखिदिनु दिन चाहन्छु। आदरणीय समीर तामाङज्यू।
बसेरै र सबैजनालाई नमस्कार।
बसेरै हुन्छ, बसेरै हुन्छ।
अनि सम्पूर्ण देश विदेशबाट हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरू, मिडियाकर्मीहरू र हाम्रा शुभचिन्तकहरूदेखि लिएर सबैजनालाई, हाम्रो नेपाली भाषा बुझ्नुहुने सुन्नुहुने सबैजनालाई एकमुष्ट गर्न चाहन्छु। नमस्कार। र आज हाम्रो डाक्टर महावीर पुन दाजु धरानमा आउनुभएको आज 25 दिन पुरा हुँदैछ होइन। 25औं दिनमा आज उहाँलाई विशेष गरेर धरान नगरवासीले यो देशलाई मेरो पनि खाँचो छ, मैले पनि सहयोग गर्नुपर्छ भनेर जो एउटा चेतना थियो, त्यो चेतनालाई आज तपाईँहरू सबैजनाले आज व्यवहारमै उतार्नु भएको छ, व्यवहारमै परिणत गर्नुभएको छ। र यो पुस्तक बिक्री वितरण गर्ने अभियानको विशेष गरेर हाम्रो स्वतन्त्र नागरिक समाजको इन्टायर टिमको चाहिँ संलग्नता थियो र यसमा मेन भूमिका म आफै अध्यक्ष भएको कारणले गर्दाखेरि मैले यो अभियान चाहिँ नि तपाईँको अगाडि बढाएको थिएँ। यसमा सबैभन्दा धेरै सहयोगहरू तपाईँहरू सबैजनाले आएर गर्नुभएको छ। हाम्रो शिवनाना लगायत हाम्रो सबैजना जतिजना हुन्छ, हाम्रो समला दिदी यहाँ जति अब सबैजना नाम नलिँदाखेरि सबैजनाको फेरि लिँदा धेरै त्यो होला, सबैजना लाग्नु भएको छ। र त्यो समय फेरि एउटा कुरो के भनेदेखि मलाई चाहिँ फेरि यहाँ टोटल रूपमा इन्भल्भ गराउनको लागि चाहिँ यता सहयोग गर्न मिल्नका लागि फेरि सहयोग गर्ने हाम्रो स्वतन्त्र नागरिक समाजको जति पनि अभियानहरू अहिले मेयर साहबले चाल्नु भएको अभियान छ, त्यो अभियानमा मैले कुनै पनि अभियानमा म खासै इन्भल्भ हुन पाइनँ। कारण थियो मैले यता मेन लिड गर्नुपर्ने, अनि त्यो सबै अभियानमा फेरि लिड गर्नुहुने तपाईँ हाम्रो सबै स्वतन्त्र नागरिक समाज अभियानका सबैजना अभियन्ताहरू हुनुहुन्थ्यो। त्यो भएर मैले तपाईँहरू सबैजनालाई एकदम धन्यवाद दिन चाहन्छु, किनभने मैले मात्रै गरे भने होइन, तपाईँहरू सबैले ठाउँ ठाउँमा सबैजनाले गरियो कि अभियान, हाम्रा सबै कामहरूमा त्यहाँ तपाईँहरूले साथ दिनुभएको थियो र मैले यहाँ फुल समय पाएँ र गरेँ। र यो भनिराख्दाखेरि अब हतार छौँ अलिकति, अब इटरीतिर तर्फ जाँदैछौँ, तर यो भनिराख्दाखेरि चाहिँ मलाई एउटा चिज चाहिँ क्या एकै दिन पनि नबिर्साइकन अहिले 24-25 दिनसम्म सघाइरहँदाखेरि एउटा अनुभव चाहिँ मलाई सुरुमा एउटा साथीले मलाई एउटा भिडियो पठायो क्या। त्यो भिडियोले मेरो मन यति रुयो, यति छुयो कि है, त्यो भिडियोले कस्तो खालको एउटा सन्देश दिइरहेको थियो भने यो राज्य सत्ताले आज उहाँ जस्तो व्यक्तित्वलाई मैले उहाँलाई सुनाएँ पनि, तर यो एउटा तितो यथार्थ कुरा आज यो मिडियामा बोल्दाखेरि अलिकति मान्छे हरेक दाजुले भन्छ हरेक चिजको जन्म मृत्यु हुन्छ, एउटा आउँछ जान्छ भन्नुहुन्छ, यो देश पनि आउँछ जान्छ, देश पनि बन्छ मर्छ भने जस्तै मानिस पनि सधैँभरि तपाईँको चाहिँ अजम्बरी त छैनौँ नि त। एक दिन मान्छे मरिन्छ, एक दिन तपाईँको मर्नुपर्छ सबैजना, यो तितो यथार्थलाई हामीले स्वीकार्नु पनि पर्छ। तर त्यो भइरहँदाखेरि मलाई यस्तो एउटा मेसेज आयो, एउटा यस्तो भिडियो आयो कि एउटा चाहिँ नि डाक्टर महावीर पुनको एउटा परिकल्पनामा रहेको एउटा तपाईँको मृत्यु परान्त चाहिँ कस्तो गर्छ त यो राज्य सत्ताले भनेर एउटा भिडियो आयो क्या। त्यो भिडियो अहिले मैले सार्वजनिक पनि गरिनँ, भनिनँ पनि। त्यहाँ चाहिँ के थियो भने आज डाक्टर महावीर पुन जस्ता यस्ता महान व्यक्ति यस्तो उस्तो है यति धेरै सहयोग गरे, यो गरे त्यो गरे भन्दै आज यो राज्य सत्ताले यति धेरै ठुलो ठुलो गुणगान गाउनेछ, राष्ट्रिय झन्डा झुकाउनेछ, अनि छुट्टी गर्नेछ, यो गर्नेछ त्यो गर्नेछ, तर अहिले उहाँ जीवित हुँदा चाहिँ कसैले पनि सहयोग गर्दैन फेरि भनेर चाहिँ यस्तो खालको मेसेज आएको थियो कि। अनि त्यो मेसेज चाहिँ फेरि भिडियो बनाएर चाहिँ क्या, अनि त्यो भिडियोले मलाई यति मन छुयो, यति मेरो मन पनि यति धेरै रोयो, तर एउटा छोरा मान्छे हो, आँसु झारेर रोएर हिँड्न सक्दिनँ, तर मेरो रौँहरू खडा भयो क्या त्यतिखेर। उहाँ जस्तो जीवित व्यक्तिलाई मैले यदि साँच्चै नै सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ भने उहाँ हुँदाखेरि, उहाँ जीवित हुँदाखेरि नै गर्नुपर्छ हामी सबैजनाले। र उहाँलाई नै यतिखेर सम्मान गऱ्यो भने आउने पिँढीले पनि गर्छन्। मृत्यु परान्त गरेको सम्मान त्यो भनेको त एउटा देखावटी जस्तो मात्रै हुन्छ, जुन चिज चाहिँ त्यो भिडियोमा परिकल्पना गरेको थियो। अनि त्यस्तो नहोस् भन्ने खातिर पनि के हो त भन्दाखेरि दिन रात दिन रात नभनिकन लाग्यो। र आज धरानी जनताले एउटा सचेत नागरिकको सर मात्रै नभएर आज विश्वभरि छरेर रहनुभएका सचेत आम नागरिकले धरानबाट चाहिँ धेरैभन्दा धेरै पुस्तक किनेर आफ्नो गाउँघरमा पनि पठाउनु भएका। यो अभियानले त्यति धेरै सार्थकता पनि पायो। त्यसको लागि चाहिँ म सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु। र अर्को कुरो चाहिँ म फेरि कसलाई पनि धन्यवाद दिन चाहेँ भने आज यो अभियान लिएर दाजु चाहिँ मेची महाकाली आइरहँदाखेरि आज मैले पनि बुझेको थिइनँ क्या यो तपाईँको चाहिँ नि प्रविधि बिना चाहिँ यो देशको समृद्धि हामी परिकल्पना त के अलिकति सोच्न पनि सकिँदैन रहेछ, खोज अनुसन्धान प्रविधि बिना चाहिँ। जुन कुरा चाहिँ हाम्रो मेयर साहबले पनि धेरै चिज भनिरहनु भएको छ, यहाँ आविष्कार केन्द्रै खोल्ने हाम्रो चाहिँ नि मेयर साहबले बजेट पनि छुटाउनु भयो। त यो कुराहरू गरिरहँदा के लाग्छ भने हाम्रो प्रविधि बिना, खोज अनुसन्धान बिना देश समृद्धि छैन। जुन चिज चाहिँ आज यी हाम्रा माथिल्लो तहका नेताहरूले बुझेनन्, आज बुझ्न चाहेन, बुझेन, बुद्धि पुगेन, तर हामीले चाहिँ बुझ्ने मौका पाइयो के।
र तपाईँ हामी सबैले चाहिँ यो चिजलाई बुझ्ने मौका पाइयो। कारण के थियो भन्दाखेरि त्यो राज्यले उहाँलाई सहयोग नगरेको कारणले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ हरेक नकारात्मकको नि एउटा सकारात्मक पक्ष हुन्छ भने जस्तै आज दाजुको यो जीवनलाई हेरेर यति धेरै एनर्जी आउँछ, यति धेरै शक्ति प्रदान हुन्छ कि आज उहाँ 70 वर्षको उमेरमा यसरी तपाईँको चाहिँ कुनै दिन थाके, कुनै दिन मलाई थाक्नु छुट छैन, मैले आइया भन्ने आथा भन्ने छुट छैन, त्यो भनेर के हुन्छ पहिला कुरो भनेर भन्दाखेरि मैले चाहिँ किन नगर्ने त्यसो भए भनेर चाहिँ म निरन्तर लागिराखेँ। अनि हाम्रो टिम सबैजना लागिराख्नुभयो। तपाईँहरू धेरैजना अभियानमा हामी ठाउँ ठाउँमा हाम्रो आफ्नो आफ्नो सेक्टरको अभियानमा लागिराख्यौँ र आम धरानीले यति धेरै माया गरिदिनु भएको छ। मलाई एउटा चिज भावुक पनि बनायो, तपाईँले नि हेर्नुभयो। आज सुन बिचरा उहाँ दिदीले सुन उहाँले खोलेर दिनुभयो होइन, त्यो पललाई हामी सम्झिँदाखेरि पनि एक प्रकारले होइन यो देशलाई कसको खाँचो छ त, तपाईँ हामीले बुझ्न आवश्यक छ क्या। यो देश त सबैले बन्दा फाइदा थियो, तर केही मान्छेले यो देश सधैँभरि आज गुमराहमा पारेर यसरी चाहिँ हामीलाई जहिले तपाईँको दुःख दिइराख्ने यो चाहिँ काम भएन। र यो देश सबैजनाको हो, साझा हो, बनोस् भन्ने एउटा हामीले सोचेका छौँ र सबैजनालाई अनुरोध पनि छ। तपाईँहरू धेरैजनाले छैन, दाइले यति मात्र भन्छ, सानो सहयोगले एउटा तपाईँको 30 वर्षदेखि मरेको एउटा तपाईँको फ्याक्ट्रीलाई हामी जीवित गराउन सक्छौँ 750ले। यो देशलाई दिने हाम्रो चाहिँ नि कल्चरको विकास होस्, हामीले सम्मान गर्ने अथवा हाम्रो पनि सबैजनाले सहयोग गर्ने एउटा यो देशलाई मेरो पनि खाँचो छ भन्ने एउटा चेतनाको विकास गर्नका लागि उहाँ वास्तवमा भन्यो भने पुस्तक मात्रै बेच्नु भएको छैन, उहाँले चाहिँ यो देशलाई हामी सबैजनाले सानो सानो सहयोग गर्नुपर्छ भनेर त्यो अभियानमा जुट्नु भएको छ, त्यो अभियानमा चाहिँ उहाँ लाग्नु भएको छ। र कतिजनाले पुस्तक मात्रै भन्छ, तर आज हरेक मान्छेलाई बुझाउँदै हुनुहुन्छ। र यो अभियानमा सबैजना मेची महाकालीका सबैजनाले सहयोग गर्नका लागि पनि अपिल गर्न चाहन्छु। अब हामी त यहाँ धरानमा मात्रै सघायौँ, हजुरहरूले जहाँ छ जुन ठाउँमा हुन्छ जसरी पहिला पनि सहयोग गर्दै आउनु भएको छ त्यसरी नै तपाईँहरू ठाउँ अनुसार तपाईँहरूले चाहिँ नि सबैजनाले यसलाई कुनै राजनीति कुनै एउटा तपाईँको चाहिँ नि इस्यु नबनाइकन यसलाई चाहिँ एउटा स्वतःस्फूर्त रूपमा अभियानको रूपमा यो देश निर्माणमा होइन जाति धर्म भाषा वर्ग नस्लभन्दा माथि उठेर चाहिँ तपाईँको चाहिँ नि यो अभियानमा सबैजनालाई सामेल हुनको लागि म आह्वान गर्दै मेरो छोटो भनाइ यहीँ राख्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद सहकार्य गर्नुभयो। हाम्रो त उहाँसँग एकदम स्वर्णिम यात्रा रह्यो र उहाँलाई कस्तो के भयो भने दुई शब्द मात्रै राखिदिनु म आदरणीय हाम्रो डाक्टर महावीर पुन्जीलाई अनुरोध गर्छु।
ल धन्यवाद। अब धेरै कुरा भन्न चाहन्न, धन्यवाद चाहिँ दिन चाहन्छु। धन्यवाद पनि मैले त्यति धेरै खर्च गर्दिनँ है, त्यो कहीँ पनि गर्दैन त्यस्तो धन्यवाद भन्ने शब्द चाहिँ म धेरै खर्च गर्दिनँ। तर आज धरानलाई चाहिँ केही धन्यवादको शब्दहरू चाहिँ खर्च गर्न चाहन्छु। किनभने अब 10 दिन जति लाग्छ होला धरानमा भन्ने चाहिँ मेरो मोटामोटी अनुमान थियो। 10-12 दिन जति लाग्छ होला। त्यसपछि मैले इटहरीतिरको मान्छेलाई पनि त्यही भन्थेँ, ल धरानमा अब आइपुग्यो, इटहरीतिर अब 10-12 दिनमा आइपुगिन्छ भनेर भन्थेँ। तर धेरै दिन लाग्यो, धेरै दिन लाग्यो। एउटा चिज चाहिँ बर्बाद भयो, समय चाहिँ बर्बाद भयो होइन, किताब पनि बर्बाद भयो है, धेरै धेरै गयो। अब त्यो बर्बाद हुने चिज हो, बर्बाद भएकै राम्रो हो होइन। त्यस कारणले ल सबैलाई चाहिँ धन्यवाद छ। अब अर्को कुरा के हो भने प्रगति चाहिँ हेर्दै जानु होला। यो भोलि चाहिँ त्यो कारखाना चाहिँ चलेको छ कि चलेको छैन, के गरेको छ, कस्तो भएको छ, कि बन्दै भयो कि चलाउनै सकेन कि भन्ने कुराहरूको जुन प्रगति छ, प्रगति चाहिँ तपाईँहरूले हेर्दै जानुहोला। र मोटामोटी अब धरानमा कति किताब बिक्यो भन्ने कुरा बेलुकासम्म जोडजाड गरेर त्यसको चाहिँ किताब 13,000 नाङ्छ होला, नाग्यो होला भन्ने छ।
13,500 त अघि भइसक्यो होला
होइन, 13,000 नाग्यो होला भन्ने त म अहिले नभनौँ, बेलुकासम्म चाहिँ 13,000 नागेर 14,000 कतिसम्म भन्ने कुराहरू म चाहिँ बेलुका भनौँला। यही हो मेन कुरो। र त्यो भनेको अब जिल्ला स्तरीय हिसाब गर्दाखेरि फेरि जिल्लाको पनि हुन्छ, अब सुनसरीमा त अझै अरू ठाउँ पनि बाँकी छ। धरानमा कति, सुनसरी जिल्लामा कति भन्ने कुराहरू त्यो पछि रिपोर्ट गर्दै गरौँला, हेर्दै गर्नु होला। ल अब ढिलो पनि भयो, साह्रै ढिलो भयो, अलिअलि पनि होइन, साह्रै ढिलो भयो।
ठिक छ, ल दिनु होला।
दिएर त उहाँ इटारी चोकमा।